दर्शकबिन, सन्दीप लामिछानेको अमेरिकाको भिसा के होला, कस्तो होला भन्ने कुरा यति बेला निकै दर्शकहरू, फ्यानहरूले निकै चाहिरहेका छन्। यति बेला सन्दीप लामिछानेको भिसा फेरि पनि अमेरिका सरकारले रिजेक्ट गर्ने त होइन, यति लाग्ने त होइन, के भइरहेको छ, अब लाग्छ कि लाग्दैन, सन्दीप लामिछाने लिग 2 खेल्न अमेरिका जान्छन् कि जाँदैनन् भन्ने तमाम प्रश्नहरू निकै उब्जिरहेका छन्। दर्शकबिन, आज पनि निकै समाचारहरू बाहिरिएका छन्। क्यानका सचिव पारस खड्काले पनि यस विषयमा चाहिँ मुख खोलेका छन्। नेपाली क्रिकेट सङ्घ क्यानले क्यानाडा ट्राभल गर्नको लागि नेपाली टोली आज बिहिबार चाहिँ विदाई गरिसकेको छ। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काका अनुसार क्यानाडा लिग 2 सकिसकेपछि सबै नेपाली टोली सहित अमेरिका जानेछन् र अमेरिका सरकारले अमेरिका जानको लागि सन्दीप लामिछानेलाई भिसा विश्वकप खेल्दाखेरि चाहिँ दिएको थिएन र अहिले पनि दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ निकै तमाम उठिरहेको छ। सन्दीप लामिछानेको भिसा अब अमेरिकाको लागि कस्तो सिग्नल देखिएको छ र कस्तो सिग्नल छ सन्दीप लामिछानेको लागि भन्ने कुरा चाहिँ हामी यस भिडियोमा चर्चा गर्नेछौँ। नेपाली टोलीमा अहिले सन्दीप लामिछाने पनि संलग्न रहेका छन्। लामो समयपछि ओडिआई टिममा सन्दीप लामिछानेले पाइला चालेका छन्। करिब एक वर्षपछि ओडिआई टिममा फर्किएका हुन्। तर यसअघि पनि विश्वकप खेल्दाखेरि चाहिँ सन्दीप लामिछानेलाई भिसाको अस्वीकार भएको थियो, भिसा दिएको थिएन अमेरिका सरकारले। तर यसपटक भने नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले भने सबै कुराहरू तयार भइसकेका छन्, सबै नियमहरू पुरा गरिसकेका छन्, केही छैन, अब सकारात्मक ग्रिन सिग्नल हामीले पाएका छौँ। सन्दीप लामिछानेको भिसामा ग्रिन सिग्नल छ, केही छैन र जान पाउँछ र सन्दीपको भिसा पनि लाग्न पाउँछ सहजै। अन्य खेलाडी जस्तै सन्दीपको पनि भिसा लाग्छ। मुद्दा सकिसकेको छ, अब क्लोज भइसकेको छ। त्यही भएर हुनाले पनि अमेरिका सरकारले भिसा दिने नै छ, ग्रिन सिग्नल छ भनेर पारस खड्काले भनेका छन्। अन्य आवश्यक कागजातहरू पनि हामीसँग रेडी छन्, तयार भइसकेका छन् भनेर पनि पारस खड्काले भनिसकेका छन्। र पारस खड्काले भनिसकेका छन् भने अब सन्दीप लामिछानेको अमेरिकाको भिसा पनि अन्तत लाग्ने नै भइहाल्यो, यदि लागि नै हाल्छ भन्ने कुरा चाहिँ यहाँ पारस खड्काले जनाएका छन्। दर्शकबिन, हामी निरन्तर अपडेटमा छौँ, अपडेट गराइरहनेछौँ र हामीसँग जोडिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।